गत चैत 18 गतेबाट सुरु भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको स्तर उन्नति कार्य जारी छ। 40 वर्षदेखि सामान्य मर्मत गरी सञ्चालन गरिँदै आएको यो धावन मार्गको कालो पत्रेलाई हटाएर पूर्ण रूपमा नयाँ बनाउने नागरिक उड्डयन प्राधिकरण क्यानको योजना रहेको छ। यसका साथै विमानस्थलमा अन्य धेरै सुविधा पनि थप्ने योजना रहेको छ। भ्रमण वर्ष 2020 सुरु हुनु अघि 24 घण्टा विमानस्थल सञ्चालन सोचसहित काम अघि बढाइएको व्यवस्थापनको भनाइरहेको छ।
अहिले 21 घण्टा छ भने 2020मा सम्पूर्ण काम सिद्धिसकेपछि अब हामी म्यानेजमेन्टसित, मेरो डिजी साहबसित कुरा गरेर र सबै अरू स्टेक होल्डरसित कुरा गरेर हामी सकेसम्म 24 घण्टा चलाउनेमा पनि हामी छौँ।
सामान्यतया अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको कालोपत्रे 10 वर्षमा फेर्नुपर्ने मापदण्ड रहेको छ। तर सन् 1975 ताका निर्माण गरिएको त्रिभुवन विमानस्थलको धावन मार्ग झण्डै 4 दशकपछि मात्र पूर्ण रूपमा मर्मत थालिएको हो। धावन मार्ग स्तर उन्नतिको कार्य चैत 18 देखि सुरु गरिएको थियो। स्तर उन्नति कार्य भइरहेकाले अहिले बिहान 8 बजेदेखि राति 10 बजेसम्म गरी 14 घण्टा मात्र विमानस्थल सञ्चालनमा छ। यसअघि त्रिभुवन विमानस्थल दैनिक 22 घण्टा सञ्चालनमा रहेको थियो। धावन मार्ग स्तर उन्नतिको काम चिनिया company China National Agro Technology International Engineering कर्पोरेसनले गरिरहेको छ। उसले पुस महिनासम्म मर्मत सम्पन्न गर्ने गरी काम अघि बढाएको छ। असार महिनामा वर्षा सुरु हुने भएकोले मर्मत कार्य रोकी भदौबाट पुनः सुरु गर्ने क्यानको योजना छ।
जुन 30 सम्ममा हामीले रनवेको मात्रै है सिद्धाउँछौँ। त्यसपछि जुलाई र अगस्त हामी बर्खा रोकेर सेप्टेम्बर र फेरि हामी 6-7 घन्टा राति रनवे क्लोज गरेर अनि हामी ट्याक्सी वे काम गर्छौँ, बेको काम गर्छौँ।
नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा उपलब्ध सुविधा र विमानस्थलको धावन मार्गलाई लिएर पटक पटक प्रश्न उठ्दै आएको थियो। अझ सरकारले सन् 2020लाई भ्रमण वर्षको रूपमा घोषणा गरिसकेको बेला विमानस्थल आधुनिक नभएको आवाज उठ्दै आएको थियो।